Hello everyone, this is Bikram र आज हामी ट्रिगोनोमेट्रिक इक्वेसनको क्वेसन सल्भ गर्दैछौँ र क्वेसन यस प्रकारको रहेको छ: Solve cos theta plus cos 3 theta is equal to 2 cos 2 theta. So हामीलाई क्वेसनमा थिटाको रेन्ज नदिएकोले हामीले बुझ्नुपर्ने हुन्छ कि थिटाको रेन्ज चाहिँ 0 is less than or equal to theta is less than or equal to 360 degree भनेर आफै बुझ्नुपर्ने हुन्छ। यसले भन्न खोजेको के हो भने अलिकति जति पोसिबल थिटाको भ्यालु हुन्छ हैन, 0 देखि 360 डिग्री, त्यो सबै पोसिबल भ्यालुहरू चाहिँ हामीले भेटाउनु पर्ने हुन्छ, हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। सो यो क्वेसन गर्नभन्दा अगाडि पहिला स्टार्टिङ कन्सेप्टहरू जुन हामीले थाहा पाउनुपर्ने हुन्छ, त्यो चाहिँ जस्तै cos A plus cos B को हाम्रो फर्मुला हैन, 2 cos A plus B by 2 dot cos A minus B by 2, यो फर्मुला हामीले थाहा पाउनुपर्ने हुन्छ हैन। यो बेसिक फर्मुला चाहिँ हामीले थाहा पाउनुपर्ने हुन्छ। र अर्को फर्मुला भनेको हाम्रो cos minus theta भनेको हाम्रो के हुन्छ त, cos theta नै हुन्छ। यति कन्सेप्ट चाहिँ हामीले थाहा पाउनुपर्ने हुन्छ है त। सो let's start है, let's start. So यहाँ छ यसलाई cos A हैन प्लस cos B मान्ने हो भने यहाँ A को काम थिटाले गर्छ भने B को काम 3 थिटाले गर्छ। सो हामी अब यो फर्मुला राखौँ जुन हामीले भर्खरै गरेको यो फर्मुला छ। सो हामी यो फर्मुला राख्छौँ, यहाँ A को ठाउँमा थिटा राख्छौँ र B को ठाउँमा 3 थिटा राख्छौँ र यो फर्मुला हामी भ्यालु पुट गर्छौँ है त। सो स्टार्ट गरौँ। Or cos 2 cos theta plus 3 theta by 2 हैन dot cos theta minus 3 theta by 2 is equal to 2 cos 2 theta है त। सो अर अब हाम्रो 2 cos theta plus 3 theta के हुन्छ त, 4 theta by 2 हुन्छ, dot cos theta minus 3 theta भनेको हाम्रो minus 2 theta by 2 हुन्छ है त, is equal to 2 cos 2 theta हुने भयो। सो यति भइसकेपछि अब हामीले 2 4लाई 2ले डिभाइड गर्ने भने 2 हुन्छ। So 2 cos 2 theta dot अब यहाँ 2 र 2 काट्छ, हाम्रो बाँकी हुन्छ cos minus theta बाँकी हुन्छ, is equal to 2 cos 2 theta है त। यति भइसकेपछि अब के हुन्छ त हाम्रो cos minus theta मैले भनेको थिएँ, cos minus थिटाको भ्यालु भनेको हाम्रो कति नै हुन्छ त, cos theta नै हुन्छ। So 2 cos 2 theta dot cos theta minus है, यो 2 cos 2 theta म लेफ्ट ह्यान्ड साइडमा ल्याउँछु, 2 cos 2 theta is equal to हाम्रो 0 हुन्छ। सो यहाँ 2 cos 2 theta छ, यहाँ पनि 2 cos 2 theta छ, त्यसैले कमन लिँदा हुन्छ हामीले 2 cos 2 theta अनि cos थिटाको cos theta नै भयो माइनस यहाँ बाँकी हुन्छ 1 मात्र, so is equal to 0। So हाम्रो यो फ्याक्टर फर्ममा आइसकेको कारणले अर यो 2लाई हामीले राइट ह्यान्ड साइडमा लग्ने हो भने 0 हुन्छ। So cos 2 theta cos theta minus 1 is equal to 0 है त। यो 2 हाम्रो राइट ह्यान्ड साइडमा जाने हो भने 0 बाई 2 हुन्छ अनि 0 बाई 2 भनेको हाम्रो 0 नै हुन्छ। सो यति भइसकेपछि अब हामीले यो दुईवटा फ्याक्टर फर्ममा रहेकोले हामीले के गर्न सक्छौँ त, इदर हैन, either cos 2 theta is equal to 0। So कसको 0मा आउने भ्यालुहरू हामीले सकेसम्म हैन के के भ्यालु हुन्छ त कसका कसाइनको के के एङ्गलमा चाहिँ हाम्रो 0 भ्यालु हुन्छ भनेर हामीले थाहा पाउनुपर्ने हुन्छ। So cos 2 theta is equal to पहिला cos कति 0 हुन्छ त, एउटा cos 90 हुन्छ है, अर्को हुन्छ cos 270। यहाँ 2 थीटा भएकोले, म अलि बढी लिन्छु किनकि 2ले डिभाइड गर्ने बेलामा सकेसम्म पोसिबल भ्यालुहरू निकाल्नु पर्ने हुन्छ। सो cos 450 पनि हाम्रो 0 आउँछ अनि हाम्रो आउँछ cos 630 है त। योभन्दा बढी लियो भने सायद यो 360 डिग्रीभन्दा बढी भ्यालु आउन सक्छ, त्यसैले अहिलेलाई यतिसम्म लेखौँ। सायद योभन्दा बढी हामीले लियौँ भने 360 डिग्रीभन्दा बढी भ्यालुहरू आउन सक्छ। सो इक्वेट गर्ने हो भने अब हाम्रो यो के हुन्छ त, two theta is equal to है, two theta is equal to 90 degree कि 270 डिग्री कि 450 डिग्री हैन कि 630 डिग्री हुन्छ। अब यो थिटा कमा हो है, यो कमा प्लस पनि हैन माइनस पनि हैन, कमा हो। So theta is equal to, therefore theta is equal to अब 90, यो 2 राइट ह्यान्ड साइडमा जाने बेलामा 90लाई डिभाइड गर्छ। सो हाम्रो भ्यालु आउँछ 45 डिग्री है। 270लाई 2ले डिभाइड गर्ने बेला कति हुन्छ त 135 डिग्री, अनि 450लाई 2ले डिभाइड गर्ने हो भने 225 डिग्री। सो 630लाई 2ले डिभाइड गर्ने हो भने 315 डिग्री आउँछ। सो यति भइसकेपछि अब हाम्रो अर्को फ्याक्टर है त, कस थिटा माइनस वानको फ्याक्टर त्यो युज गर्नुपर्ने हुन्छ। So cos theta minus one is equal to zero है त। So or cos theta is equal to minus वानलाई right hand साइडमा ल्याउने बेलामा वान आउँछ। सो वान आउने कोसाइनका के के एङ्गलहरू छन् त अब त्यो हामीले लिस्ट आउट गरौँ है त। Cos theta is equal to, अब हामीलाई थिटा मात्र छ, टु थिटा छैन, यहाँ टु थिटा थियो त्यसैले हामीले अलि बढी कोसाइनको भ्यालु लियौँ है, तर यहाँ थिटा मात्र छ त्यसैले चाहिने जति भन्दाखेरि हाम्रो कति हुन्छ त cos 0 degree or cos 360 degree है त। वान कस 0 डिग्री भनेको नि वान हो, कस 360 डिग्री भनेको नि वान हो। सो हामीले इक्वेट गर्ने भने थिटा is equal to कि 0 डिग्री कि 360 डिग्री हुन्छ। सो हाम्रो थिटाको पोसिबल भ्यालुहरू जिरोदेखि 360 डिग्रीसम्ममा के के रहने भयो त, 0 डिग्री हुने भयो, 45 degree, 135 degree, 225 degree, 315 degree र फाइनली अर 360 डिग्री हुने भयो। So these are the required value of theta. So हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? हजुरहरूको फिडब्याक निकै नै महत्त्वपूर्ण छ र हजुरहरूको फिडब्याक अनुसार नै हामी हाम्रो भिडियोमा परिवर्तन ल्याउने प्रयास गर्छौँ। यति भन्दै हजुरहरू सबैलाई नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ म विक्रम अवाल बिदा हुन्छु। धन्यवाद।